सोलित गर्न मन लाग्यो। हेर भाइ, मेरो त छोरो भइसक्यो ठुलो, तैँले त सोलित गर्नै भुलो। जाऊ घरमा जाऊ, सोलित पार्ने हो भने।
तँलाई म दाइले सम्झाएको छ र म त झगडा नपर भनेर तँलाई मैले जानेको थिएँ।
पर म सिंगल सिंगल आइज।
के गरेर हो अर्के? तेरो बाउको च्यान खनिरहेको।
के बस भने सुन्न।
म सेक्सी डन, हातमा छैन गन। अबदेखि यो बाटो हिँड्ने कि नहिँड्ने भन।
अर्को हप्ताभित्र तपाईँले ड्युटी जोइन गर्नु भएन भनेदेखि राजीनामा दिनुहोस् बरु।
हेत्तेरिका साहब, हजुरको मुखबाट खालि राजीनामा मात्र निस्किन्छ। जय नेपाल साहब।
यसको हात
के रे डरे? कहाँ यो बहिनीले पकाएको मासु? मैले पकाएको नि।
यो राई जेठालाई त 6 महिनासम्म भोकै राख्नु पर्ने खालको छ। कति हाल्नु मासु?
हन कसो अरे, डरायो कि क्या हो? हन कसो अरे? हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हन कसो अरे?
हेर बुहारी, माइतबाट आएछौ, राम्रोसँग बस्ने, झै झगडा नगर्निकन बस। फेरि माइतबाट आएपछि झै झगडा गरेर फेरि पनि माइत जाने हो कि?
के अरे चिलिम दोर्जे दाइ? ए गुइठे, चाबीले भित्र नछिर्नु।
मर्छ होला भनेको त चाबी मागेको।
हन कसो अरे? कहाँको चाबी ल्याउनु नि? मैले यो घर बेचिसकेको, पुरानै घरमा गएर बसेको छु।
भन्नु पर्दैन गुइठे, म त्यही बाटो आएको त, त्यही पुरानो घरमा बस्थेँ त म।
फेरि जुत्नु आयो बहिनी है, तेरो बस्नु बस।
तँ सोलितै पार्दिउ के हो रहेछ र? तँ फटा कुरा गर्ने बुहारीलाई पहिल्यै भन्नु पर्दैन घर बेचेको छ भनेर। धन्नै लडेको म लडेको यहाँ।
बेकारमा नभन, कुरा नगर्नु है दोर्जे दाइ। ऊ बेलामा चाहिँ मलाई उचालेर घर बेच्न लाउने, अहिले बुहारीतिर लाग्ने।
अहिले त जम्मै कुरा म माथि पो खडा मरेछ यो राई जेठाले त। भरे यसलाई त सोलितै पार्नु पर्ने रहेछ, साँच्ची नै हो।
ए यो जँड्याहरूको कुरा के सुन्नु दाइ, यो दाजुभाइको कुरा सुनेर सुनि नसक्नु छ, जे पनि भनेर बोलेर बस्छ। जाउँ,
हेर राई जेठा, तेरो बुढीले पनि हामी दुईले जडिया भन्यो जमिन।
जाउँ जाउँ बहिनी उतै जाउँ।
त्यही त दाइ जडिया भन्यो, जाउँ।
दाइले चिलिम दोर्जे दाइ भन्, चिलिम दोर्जे खोइ त चिलिम फुट्यो
फुट्यो कि सुट्यो बनाइदिन्छु, लु हिँड्नु जाउँ।
तँ नि सोलितै
ल अब जे जस्तो भने पनि सम्झेर फर्किहालिस्, राम्ररी बस्नु पर्यो। तर अबदेखि मसँग ठाडो कुरा गरेर मसँग झगडा गर्ने होइन, मैले जे भन्छु त्यो मान्ने।
तिमीले पनि बानी सुधार्नु पर्यो नि त गुइठे, नभए त उयो।
ए मित बहिनी, अब तिमीहरू दुईजना यसरी धेरै भनाभन गर्यो भने अब त तिमीहरू मिल्नु पर्यो। यसरी झगडा गरेर कसरी घर व्यवहार मिल्ला नि?
कुरा त सही सही गर्यो। खै अनुहार हेर्ने मन त छैन मलाई अस्ति थर्काएको थियो। यो चिलिम दर्जीले त्रिशूलको कसम खाएको भएर मैले अनुहार हेरिरहेको छु गाह्रो भएर। जस्तो जे भए पनि बुहारी एक प्रकारको त म पनि तिम्रो जेठाजु हो। हेर भाइ जेठा, रिस बढी नगर। यदि रिस बढी गरेर फेरि पनि झगडा गर्ने, लथालिङ्ग गर्ने, दाइ आउनु पर्ने सम्झाउन भयो भने फेरि यो चिलिम दोर्जीले त्रिशुली पुलको कसम खाएको छ, मोरलले सोलित्तै पारिदिन्छु दुईजना फेरि म।
हैमे नबसेको घर लत्थ लिङ्गै नै बनाएछ नि यो गुइठेले, केटीको पछि लाग्दै ठिक्क। मेरो भाग्य दाइ, केही दिन बसेर जानु न है तपाईँ।
हुन त हुन्थ्यो मित बहिनी, अब तिमीलाई सबै कुरा थाहा छ, उता पनि कोही छैन घरमा, थाहा छैन तिमीलाई। अरूलाई छिमेकीलाई ल है एक दुई दिन मेरो घर हेरिदिनु है भनेर आएको छु। अब के गरौँ म, बहिनीको लागि भए पनि दुई चार दिन बसेर जाउँला नि त।
मलाई अरू कुरा थाहा छैन, अब घर सम्हालेर बस्ने।
हो, यसले सही कुरो गर्यो, दाइले पनि राम्रो भनेको हो। घर सम्हालेर बस्ने, राम्रोसँग बस्ने, झै झगडा नगर्ने, घर लथालिङ्ग भएको छ, धुने, सफा गर्ने, लिप्ने, पोत्ने घर भनेको कुरा मान भरि। ए चले
यस्ताहरूसँग बोलेर के बस्नु?
खै राजा, आज त यसको मित दाई तिम्रो जेठानी अनि तिम्रो बुढी यहाँ आलमली हाल्छ, तर म चाहिँ माथि प्याकुलीको गएर आउने।
हन कसो अरे दाइ, अब जाने भए जाउँ न त दोर्जे दाइ।
जाउँ दर्जे रे, किन दर्जे भनेको? चिलिम गयो त फुट्यो कि फुटायो?
हन कसो अरे, बुढी आएको बेला खुसीले म त चिलिम दोर्जे दाइ भन्ने बिर्सेछु नि त दाइ।
खुसी पो भएको। ल हिँड।
ल हुन्छ, जाऊ जाऊ।
ल जेठा, मलाई त साँच्चै लागेछ कि हो आज।
हन कसो अरे, ए एकछिन के एकछिन चिलिम दोर्जे दाइ, अब कसरी खानुपर्छ रक्सी यहाँ हेर्नु। चिलिम दोर्जे दाइ, राई जेठा कसरी खान्छ।
अरे ओहो मिठो छ,
ओहो, आज चिलिम दोर्जे दाइ र मैले रमाइलो गरेर पिएको।
तर तैँले चेस गरेन क्या अघिदेखि नै,
हन कसो अरे, लो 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 लो।
फेरि गर्यो, दुईचोटि गर्यो मलाई चेस। आमै झन्नै निस्क्यो कोही। अब जानुपर्छ यो।
हन कसो अरे, पक्नु न दाइ पक्नु, अझ यो बाँकी छ, अझ यो बाँकी छ, यो सबै सकेर मात्र जानुपर्छ क्या आज।
तँलाई रक्सी खान मैले लिएर आएको, उल्टो मलाई मार्ने भयो रक्सी भएर कहिले खाएको नि 20 रुपियाँ।
हन कसो अरे, ए दाइ जाबु यति रक्सीले त केही गर्दैन क्या, हामी त रायो राईले त यत्रो घ्याम्पोमा खाइदिन्छ, यो चाहिँ अब के हो र नि, यसरी खान्छ हामीले।
त्यो त हाम बातै छ कि हो, त्यत्रो सकायो, यो पनि आधी हालले भन्छ, त्यो त मर्छ है राजा। यस्तो पाराले त आएकै कस्तो गन्ध आउने भयो मलाई त अहिले। खानु अलिकति खाने हो, मेरो झुटो हालिदिउँ।
ए चिलिम दोर्जे दाइ, अब यो लास्ट हो कि अलिक झ्याप्पै लागेछ हो, खाएर अब जाऊ।
तँ नगरेर हेर, लास्ट नि लाग्यो क्या नगएर त जाउँ त।
त्यसो नभए चिलिम दोर्जे दाइ, अब यो सकौँ कि अनि जाउँ कि, एकछिन बस न मेरो दाइ।
तँ खा त, तँ हेर्नुहोस्
ल म खान्छु के,
झुट भङ्गो भुसिँदै दिने हो। ल खै के थियो? अच्छा खै खाने यो
जाऊ क्या दाइ, अब
भाग्न भनेको सिधै छैन क्या। यो चाहिँ होस्, मलाई हिँड्नुपर्छ
बिस्तारै जाऊ न।
बिस्तारै गरेर त हिँड्छ।
ओहो पूजाजी नमस्ते। अनि पूजाजी घर घरमा नाम टिप्दै हुनुहुन्छ?
हजुर, अब यो एउटा मात्रै घर हो, अन्तिम घर हो, सकियो अब त्यसपछि चाहिँ।
अनि पूजाजी यो जनजाति भनेर नेपाल सरकारले हटाउन मिल्दैन र?
खै सुन्दरजी, हटाउनु पर्ने त हो, अहिलेसम्म हटाएको छैन। खै हामी त एउटा काम गर्ने मान्छे नै हो, काम गर्दै हिँडिरहेछौँ।
त्यही त पूजाजी, कहिले हाम्रो देश विदेशको जस्तै सेवा सुविधामा सम्पन्न हुने, जहिले पनि हामी जातभातमै अड्केर बसिरहने।
हो नि सुन्दरजी, के गर्नु, यो सबै सेवा सुविधा नेपाल सरकारले दिएको भए हामी पनि यसरी जनगणना गर्दै गाउँ गाउँ हिँड्नु पर्दैन थियो, अनलाइनबाटै सबै काम गर्न मिल्थ्यो। खै के भन्नु र।
हाम्रो यस्तो राम्रो देशलाई बिगार्नुसम्म बिगारे नेताहरूले।
हो नि सुन्दरजी, मेरो काम पनि सकियो यो गाउँमा। अनि यो गाउँ पनि कति रमाइलो रहेछ है। अनि मलाई सहयोग गर्नुहुने राई जेठालाई चाहिँ धेरै सम्झेको छ भनिदिनु है त।
हस् पूजाजी, म भनिदिन्छु।
हस् त, म अहिले लाग्छु। नमस्ते।
हस् नमस्ते।
लाग्छ त लाग्छ है, अलिअलि लाग्दो रहेछ है। त्यो नगर नगर, बिस्तारै हिँड भन्यो, घर पुग्नु पर्दैन तँलाई।
ओ कुरा ठिकै हो।
त भाउ लाग्यो अति धन्य।
ओहो राई दाजु नमस्कार, अनि चिलिम दाजु नमस्कार।
नमस्ते।
नमस्ते है सुन्दर भाइ, नमस्ते।
दुइटै मातेर आछौ त चिलिम दोर्जे दाजु, अनि चिलिम खै त?
चिलिम खै रे, कहाँ पो पुगेछ चिलिम?
ए यस्तो मातेर आछ के गफ गरेर ल, म त लागेँ अहिले, जानु तपाईँहरू।
जान त
ए सुन्दर रे कि मलाई किन बोलाइनु?
त्यसले लिएर के त्यो विदेशबाट आएको के?
चुप दाइ, चुप क्या? के हो अमेरिकाबाट आयो भन्दैमा यो राई जेठालाई किन बोलाएन?
केही नि गर्दैन, राई जेठालाई केही नि गर्दैन। ल घरमा बुढी छ के तेरो, जाम छिटो।
भाइ यो राई जेठालाई किन मानेन? यो अमेरिकाबाट आयो भन्दैमा मलाई किन बोलाएन?
आयो त आयो, तँ गएको छ। हिँड छिटो। नबस नबस
उठा, मलाई उठा,
लाखा चस्मा खसेको बेलामा तँ आज
उठा,
ल आइज।
मलाई किन तानेको?
घरमा बुढी छ के?
त्यो बुढी सुडी छोड्दे।
आऊ छिट आऊ न रे, आऊ ल आइज, आइज न घर। फेरि मुला रे, मलाई मुला भनेको तैँले? यो चिलिम दोर्जीलाई मुला भनेको दाइलाई? म मुला हो भने तँ त गाजर हो।
डाइनासोर
तँलाई लाग्यो?
मलाई लागेको छैन, मलाई लागेको छैन।
तँलाई लाग्यो हो? जाबो बेहोरले लाग्यो के लाग्यो? तैँले त गर्न मन लाग्यो? हेर भाइ, मेरो त छोरो भइसक्यो ठुलो, तैँले त सोलित गर्नै भुलो। जाऊ घरमा जाऊ, सोलित पार्ने हो भने जाऊ,
मैले सोले चाहिँ पारौँ कि नपारौँ, त्यो दाइ चाहिँदैन मलाई,
जाऊ छिटो छिटो जाऊ त, छिटो जाऊ।
चाहिँदैन मलाई।
आया चली उठ त, ओल्लो जाम अब घरै जाम।
म लडेको होइन नि।
लगाएको होला होइन?
हेलो,
Hi handsome,
हन कसो अरे?
के गर्दै हो ह्यान्डसम?
पूजाजी?
म घर पुगेँ है, राम्ररी बस्नु है।
ए हुन्छ, हस् पूजाजी,
बाई।
बाई।
हन कसो अरे ए गुइठे, हन यो गुइठे कुन नकचरीको फोन आएर यहाँ मक्ख परेर बोलिराखेको छ?
तँ भन्दा त नकचरी होइन, तँ भन्दा त राम्री छ।
तँलाई म दाइले सम्झाएको छ र मात्रै झगडा नपर भनेर तँलाई मैले जानेको थिएँ। तँलाई नि म।
आइज, तर म सिंहसँग आइज। हन कसो अरे?
भन्ने छोरो त यतै बस्थ्यो त, अहिले त सुनसान छ त जम्मै, कोही छैन त, कहाँ गएछ?
ए मम्मी, अब अहिले पछि पढ्छु के।
पढाइ मेरो लागि हो नि। अब पढेर ठुलो मान्छे बन्नुपर्छ, धेरै पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ। खै तेरो फी भोलि तिर्दिनु पर्यो भनेको सुन्दर भाइ पनि आइपुगेन। खै तेरो बाउ पनि के भन्नु, अर्कालाई पैसा दे भनेपछि दिने हो कि होइन के विश्वास।
दिइहाल्छु नि भाउजू। नमस्ते।
ए सुन्दर भाइ आइपुग्नु भयो? नानी मुढा ल्याइदेऊ अङ्कललाई, यतै बस्नुहोस् है।
भइहाल्छ नि भाउजू, ल्याउ छोरी ल्याउ।
छिटो ल्याऊ छोरी। ल
अनि भाउजू, अमेरिकामा हुँदा त्यही एटिएम चल्थ्यो, अहिले यहाँ नेपालमा हुँदा त्यो चल्दो रहेछ हेर्नु भाउजू, त्यही भएर पैसा ल्याउन ढिला भयो।
ढिलै भए पनि पैसा त ल्याइदिनु भयो होला नि त बाबु।
मम्मी, मलाई पनि स्कुलको ब्याग चाहिएको थियो।
अङ्कलले पैसा ल्याउनु भएको छ कि छैन? तैँले चाहिँ अनेक डिमान्ड गरेर बस, कहिले ब्याग, कहिले जुत्ता, कहिले के जाति, कहिले के जाति।
सुन्दर हो मेरो नाम, आश देखाउने छैन मेरो काम। यी भाउजू पैसा ल्याइदिएको छु,
धन्यवाद बाबु।
अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको अनि चस्मा लाएको। ल त भाउजू, अहिलेलाई म गएको।
हस्, खान्थ्यो कि। ए छोरी, तेरो बाबासँग फोनमा के रिसाइदिएको थिएँ, पैसा त ऋण गरेर पनि पठाउनु भएछ त।
हजुर। अनि म चाहिँ कोसँग रिसाउने मम्मी?
के छ हो सेक्सी बोस तपाईँको हालखबर?
रुक्क उठेर ब्याच दिन्छु। अनि तँलाई एउटा कुरा थाहा छैन होला फेरि,
के कुरा हो भन्नुहोस् न सेक्सी बोस।
म हो सेक्सी डन, हातमा छैन गन। ल आइज अङ्कल, हाल्ने कि नहाल्ने भन्।
हाल्ने अनि सेक्सी बोस।
ल बस,
हस् सेक्सी बोस,
यो गाउँमा एउटा खत्रै काम नगरिकन कसैले नपत्याउने भयो भने।
काम त गर्नै पर्यो नि सेक्सी बोस, खतरा तरिकाले।
सुन जट्टे, हामीलाई यो गाउँमा लफङ्ग भनेर कसैले पत्याएन। अब जे गर्छ यो सेक्सी डनले गर्छ, सेक्सी डनले।
हो नि सेक्सी बोस, केही न केही त राम्रो काम गर्नु पर्यो नि हामीले पनि।
अनि फेरि पनि सुन जट्टे, त्यो पाँडे बाहुन हामीसँग नआएर घरतिर भात पकाउनु गएछ कि क्या हो?
होला होला सेक्सी बोस, घरमा बुढीले भात पकाउन लाइन होला नि त।
बिहे गरिसक्यो त्यसले।
खै मलाई पनि थाहा छैन।
अनि सुन्न जट्टे, त्यो पाँडे बाहुनले हाम्रो सङ्गत गर्नै छोड्यो कि क्या हो?
हो नि सेक्सी बोस, त्यही भएर त त्यो पाण्डे बाहुन आज आएन नि। अब भात मात्रै पकाएर भएन, बुढीको लुगामा साबुन लगाइरह होला, ङ्याच्च ङ्याच्च मैले पनि बोलिरहेको छु, त्यही भएर प्याच्च प्याच्च।
ए त्यो मुला पाँडे बाहुनको कुरै छाड्दे, हाम्रो लागि एउटा खतरा काम छ। तँ ओके छस् कि छैनस्?
के कुरा हो भन्नुहोस् न सेक्सी बोस, म त तपाईँले भनेको कुरामा राजी छु नि।
मलाई सेक्सी डन भनेर कसैले पत्याएन।
अनि के गर्नुहुन्छ त सेक्सी बोस?
बाटोमा जो जसलाई भेट्छ नि त्यसलाई कुट्दै हिँड्ने हो। म हुँ सेक्सी डन, हातमा छैन गन, काम गर्ने कि नगर्ने भन्।
अनि दुईजनाले यत्रो मान्छेलाई कुट्न सकिन्छ त सेक्सी बोस?
मान्छे नकुटेको धेरै भयो, हात खुट्टा नभाँचेको धेरै भयो। अब जे गर्छ यो सेक्सी डनले गर्छ। म हुँ सेक्सी डन, हातमा छैन गन। जट्टे गर्ने कि नगर्ने?
गर्ने अनि सेक्सी बोस।
ल जाउँ। हो
के बस भने सुन्नुहोस्।
म हुँ सेक्सी डन, हातमा छैन गन। अबदेखि यो बाटो हिँड्ने कि नहिँड्ने भन्। त्यस्ता ढुङ्गाले केही गर्दैन भाइ, तँलाई म गन हान्छु गन। अब सफल भयो नि त जट्टे।
हो नि सेक्सी बोस।
काम भयो। ल जाउँ जाउँ।
ए जाठालाई बिहान जाडो, अहिले गर्मी।
सेक्सी बोस, तपाईँ थाक्नुभयो कि क्या हो? छिटो आउनु न यार।
लातले प्याच दिन्छु अनि लठाप्रेलाई। तँलाई एउटा कुरा थाहा छैन होला फेरि,
के कुरा हो भन्नुहोस् न सेक्सी बोस।
म हुँ सेक्सी डन, हातमा छैन गन। अब ऊ त्यहाँ खेत खन्डा रहेछ, त्यो अर्कैलाई कुट्ने कि नकुट्ने भन्।
ए त्यो मेरो मामाको छोरो होइन क्या अरे, हानिदिउँ न गएर।
जाउँ।
जाँटा सबै दाजुभाइले ठुल्ठुलो गरेर रोजिहाल्यो, आफूलाई यस्तो सानो फोक्टा दिएर के गर्नु, यस्तै भए पनि कचाउनु पर्यो।
के गरेर हो अर्के?
तेरो बाउको च्याल खनिरहेको यिनीहरूलाई त तिमीहरूलाई त म त के को कुखुराले नुन खाए जस्तो रे। तिम्रो भतिजाहरू छ नि, हो तिनीहरूले मलाई रामधुलाई हानेर कस्तो ज्यान दुखिरहेछ। खै त्यो राइजेटा कहाँ छ?
ए हो र हर्के दाइ, त्यही कोदालोको पासोले करङ खुस्किने गरी डेम डेमी हानेको भए हुन्थ्यो नि लफङ्गाहरू।
हान्नु त भनेको नि, जाँटा र फुत्तै भागिहाले। तिनीहरूलाई के गर्नुपर्छ यो हर्केले जानेको छ नि, भेटौँ न मात्रै।
मलाई त्यस्तो कुरा नसुनाउनु है हर्के दाइ, जे भन्नु छ त्यही गुइठेलाई भेटेर भन्नुहोस्। बिहानै मुन्टिनु गएको छ चिलिम दोर्जे दाइसँग, कहाँ मुन्टेको हो?
तिमीहरूको सन्तानै काम नलाग्ने दाइ भनाउँदो गाउँ भाट्दै हिँडेछ, तिमी भनाउँदो माइत आउँदै जाँदै झगडा मात्रै गरेछ। बस्नु छैन तिम्रो घरमा, यो घरको कोही पनि काम लाग्दैन भने तिनीहरूलाई भेटौँ न मात्रै, कहाँ छोड्छु र?
ए गएछ, ठिक्क पर्यो। बुढो भनाउँदो केटी खोज्दै ठिक्क छ, जेठाजु भनाउँदो गाउँ भाँड्दै ठिक्क छ, भतिजो भनाउँदो डन बन्दै उयो गर्दै हिँडिराखेको छ। यो गुइठे घर मात्रै आओस् न, यसलाई जानेको छु मैले। सबै गाउँ भाँडुवाहरू, भतिजो उस्तै, जेठाजु उस्तै, सबै उस्तै उस्तो।
ए त्यो राई ज्वाइँले गोर्खाली फलफुल तरकारी तथा मासु पसल भनेको यही हो रहेछ।
के होला हजुरलाई?
साउजी पनि मजाको हुनु रहेछ। अब मासु पसलमा तरकारी पसलमा के होला साउजी? मासु चाहियो?
के हजुरलाई मासु चाहिएको हो? हजुर त यो गाउँमा त नआएको देखिनुहुन्छ त, के तपाईँ बसाइँ सराएर आउनुभएको हो?
होइन नि गोर्खाली मासु साउजी, म त्यो यहीँ गाउँको चाहिँ नि राई जेठाको जेठान हो म। अनि उहाँलाई भेटेर बहिनी म मासु चिउरा खाउँ भनेर यहाँ मासु लिन आएको साउजी।
ए बहिनीलाई 6 महिनापछि फिर्ता ल्याउनु भयो, जहिले आज मासु चिउरा खुवाउने?
धत् साउजी, कहाँ त्यो ज्वाइँलाई मासु चिउरा खुवाउने? मासु चिउरा त बहिनी र मैले खाने हो, केही भएर रहर पर रह्यो भने त्यही ज्वाइँलाई अलिकति खुवाउला भयो।
तपाईँ दाजुबहिनी त मासु चिउरा मजाले बनाएर खानुहोस्। यो राई जेठालाई त 6 महिनासम्म भोकै राख्नु पर्ने खालको छ। कति हाल्नु मासु?
के गर्नु साउजी, अब आफ्नो बहिनी छैन, आफ्नो बहिनी नभएर मित लगाएको। अब मित बहिनी हो, ज्वाइँलाई त माया लागिहाल्छ, अलिकति भए पनि दिनै पर्यो। 1 किलो जति राखिदिनु साउजी।
के 1 केजी मासु मात्रै? फलफुल तरकारी अरू पनि केही चाहिन्छ कि?
पर्दैन साउजी, अहिलेलाई फलफुल केही पनि चाहिँदैन, मलाई मात्र 1 किलो मासु दिनु न।
चुङ्गुली पुङ्गुले, यो मासु त मेरो बुहारीले त भाइलाई मात्र धक्चाउँछ, भकुर्छ, भकुरेको भकुरे गर्छ भनेको त मासु पनि सुलिक्कै मिठो पकाउँदो रहेछ है।
के चोक चिलिम डोर्जे, मासु पो खाएर के दिउँसो चिलिम लगाएको हो र? यो मासु कहाँ बहिनीले पकाएको? मैले पकाएको नि।
ए तिमीले पो पकाएको? चुङ्गुली पुङ्गुले, तिमीले त मासु त असाध्यै मिठो पकाउँदो रहेछ है।
ए मिठो छ र मासु पकाएको मैले त मासु पकाएको उहाँ धापासीमा पनि चुङ्गोले पुङ्गले नेवारी खास घर भनेर राखेको छु।
है ए
सबैले तिमीले पकाएको मासु कस्तो मिठो छ भन्छ।
हो र, यो चिलिम धोरीलाई लैजाऊ ल।
हुन्छ जाउँला नि एक दिन, के भएर
ल म
होइन कसो अरे? तिमीहरूलाई खान पल्केकाहरू यो ज्वाइँको घरमा आएर ज्वाइँलाई नै थाहा नदिकन मासु पकाएर खाने, अझ घिचुवाहरू बोल्दैनौ।
ए चुङ्गुले पुङ्गुले, यो गाउँबाट डुलेर आएको डुलुवा बिचारलाई राखेको छ कि छैन बाघ?
अलिकति ज्वाइँलाई चाहिन्छ भने राखेको छ, भित्र छ अलिकति
चारे जाऊ,
होइन कसो अरे?
खुसी हुन्छ डुलुवा।
ढुलुवा छ के खाऊ ज्वाइँ त।
होइन कसो अरे? होइन ए घिचुवा हो, तिमीहरू किन बोल्दैनौ? यो ज्वाइँलाई चाहिँ आरीमा
के रे आरीमा रे थालमा खानुलाई त तैँले मैले बोकेछ र बारीमा हो नि चुङ्गुल पुङ्गुले।
हो नि चिलिम दोर्जे दाई, अब यत्रो वर्ष बिहे गरेर ठाडीमा बसेर आरीमा नखाए केमा खाने त नि?
मै त गएर फलेर आएर पनि मासु बनाएको थिएँ, यसको हात
के रे ज्वाइँ, कहाँ यो बहिनीले पकाएको मासु? मैले पकाएको नि।
राई जेठा पनि झुक्यो है चुङ्गुले।
जय नेपाल साहब।
जैनबा के हलदार साहब, सस्पेन्स नागेको पनि धेरै टाइम भइसक्यो, ड्युटी जोइन गर्नु भएन। किन ड्युटी जोइन गर्नु भएन?
के ड्युटी जोइन गर्नु साहब, बुढीको नाम ठुली, रहर थियो काँधमा लाउने फुली, ड्युटी गर्थे म 24 घन्टा गाउँ डुली डुली, अनि अपराधीलाई ठिक पार्थे जेलमा हुली हुली। तर के गर्नु साहब, तलबै आएन, के ड्युटी जोइन गर्नु साहब?
चुप लाग्नुहोस् हलदार साहब, तपाईँले ड्युटी जोइन गर्नुभन्दा अगाडि के भन्नुभएको थियो? म राम्रो गर्छु भन्नुभएको थियो होइन? तपाईँलाई सस्पेन्ड हानियो, सस्पेन्ड गरेर ड्युटी टाइम नागिसक्यो, ड्युटी जोइन गर्नुपर्ने, ड्युटी जोइन किन गर्नु भएन? अर्को हप्ताभित्र तपाईँले ड्युटी जोइन गर्नु भएन भनेदेखि राजीनामा दिनुहोस् बरु। अब भन्नुहोस् हलदार साहब, ड्युटी जोइन गर्नुहुन्छ कि राजीनामा दिनुहुन्छ?
हेत्तेरिका साहब, हजुरको मुखबाट खालि राजीनामा मात्र निस्किन्छ। जय नेपाल साहब।
उहाँ चाहिँ हाम्रो चौकीको हलदार साहब हो साहब।
हो निर्मला, यहाँ सुन निर्मला, हाम्रो हलदार साहबले यो हप्ताभित्र ड्युटी जोइन गर्नु भएन भनेदेखि हलदार साहब मात्र के नि, त्यो फुलकुमारीलाई पनि राजीनामा लेख्नु लगाउँछु, बुझ्यौ?
बुझे साहब,
अब हामीले त्यो चिलिम दोर्जे राई जेठा र सेक्सी डनको घर घेरेर समाउनुपर्छ, बुझ्यौ?
बुझे साहब।
ल हिँड जाउँ।
ओके साहब।
घर छ यस्तो यस्तो घरमा बसेको चिलिम दोर्जेको छोरा चाहिँ फुर्ती लाएर बिहान उठेर यस्तो रे यस्तो रे यस्तो रे फेरि यस्तो गर्छ। पुलिस राई जेठा मलाई त सोलित्तै पार्छ पुलिस त। लु
निर्मला, यो चिलिम दोर्जेले हामी आएको शङ्का पाएर भागे जस्तो छ, जाउँ अब त्यो राई जेठाकोमा।
हजुर साहब। ओके साहब।
पुलिस आइसक्यो, कहाँ गयो कहाँ? ए राई जेठा, ए राई जेठा, ए राई जेठा, ए राई जेठा, ए घरमा छ कि के हो फेरि?
होइन के भयो?
पुलिस आयो पुलिस।
होइन कसो अरे?
छिटो छिटो आऊ है, छिटो छिटो, ए छिटो आऊ भनेको अहिले भेट्छ तँलाई, सोलेतै पार्छ फेरि भेट्यो भने त।
होइन पाक्न
छिटो छिटो आऊ, आम्मै आम छिटो।